म 8 वर्षसम्म सम्भव सिरोयासँग प्रेम सम्बन्धमा थिएँ। त्यो मेरो लागि स्वस्थ सम्बन्ध थिएन र जब त्यो सकियो म गहिरो पीडा र तीव्र चिन्ताबाट गुज्रिएँ। यो मेरो सत्य हो र म त्यसबाट अघि बढिसकेकी छु। आज म विवाहित छु र मसँग एक जीवनसाथी छ र म मेरो जीवनसँगै अगाडि बढिरहेको छु। पुराना कथाहरू र भिडियोहरू फेरि घिसारेर घृणा सिर्जना गर्न खोजिएको देख्दा दुःख लाग्छ। हामीमध्ये कोही पनि अतीतको अध्याय फेरि खोल्न चाहँदैनौँ। त्यसैले म सबैलाई विनम्र अनुरोध गर्दछु, कृपया ती कुरा फेरि उठाउन बन्द गर्नुहोस्। जीवन अब अगाडि बढिसकेको छ। नमस्कार, म निशा ओली। माथि उल्लेखित कुराहरू पूर्व मिस नेपाल निती शाहले आफ्नो इन्स्टाग्राममा सेयर गरेकी हुन्। जेनजीको आन्दोलनको क्रममा कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरोयाका छोरा सम्भव सिरोयामाथि लागेका आरोपहरूमा पूर्व मिस नेपाल निती शाहलाई मुछेपछि विभिन्न कमेन्ट, म्यासेज र ट्याग आएपछि उनी स्पष्टीकरण दिन बाध्य भइन्। यस्तै जेनजीको आन्दोलनमा होमिएकी, गुडिया चोर भनेर भाइरल बनाइएकी, ट्रोल गरिएकी र फन्नी मेम र रिल्स बनाइएकी बहिनी पनि सामाजिक सञ्जालको शिकार नराम्रोसँग बनिन्। उनले आन्दोलनमा देखाएको जोस र जाँगरलाई विश्वभरका मिडियाहरूले ठाउँ दिइरहँदा उनी भने आलोचनाको शिकार भइरहन्। उनले विभिन्न भिडियोहरू बनाएर भनिरहेकी थिइन्, मैले डल टिपेको त देख्यौ, आगो लगाएको किन देखेनौ, चोरेको भनेर भिडियो त हाल्यौ, तर त्यही गुडिया जलाएको भिडियो किन बनाएनौ। तर केही अभियन्ता तथा पेजहरूले उनको मजाक बनाउन छाडेनन्। अहिले उनी मानसिक रूपमा विक्षिप्त बनेका विभिन्न भिडियोहरू आइरहेका छन्। पूर्व मिस नेपाल श्रींखला खतिवडाको अवस्था पनि उही छ। बुबा विरोध खतिवडा राजनीतिकर्मी र कैलाश सिरोयाको बुहारी भएकै कारण उनी पटक पटक ट्रोलको शिकार हुने गरेकी छिन्। उनी युवा हुन्। देश विदेशका विभिन्न प्रतिष्ठित विश्वविद्यालयबाट शिक्षा लिएकी छन्। बौद्धिक र सुन्दर पनि छिन्। समाजमा प्रेरणा र उदाहरणका रूपमा प्रस्तुत गर्नुपर्ने र अन्य युवालाई समेत यस्तै आत्मविश्वास, सफलता र व्यक्तित्व निर्माणका लागि प्रोत्साहन गर्नुपर्नेमा उनलाई मुख्य खलपात्रको रूपमा प्रस्तुत गरेर ट्रोल गरिरहेका छन्। उनले आफ्नो कमी कमजोरीलाई आत्मसात गर्दै अगाडि बढ्ने प्रण लिएकी छन् र आफ्नो गल्ती स्वीकार्छिन् पनि। तर पनि उनीमाथि खनिने मानिसहरूको कमी छैन। सत्य तथ्य नबुझिकन आफ्नो भ्युवर्स बढाउन र आफूलाई सामाजिक अभियन्ता कहलाउन किन सधैँ महिलालाई मात्र प्रयोग गरिन्छ? यो गम्भीर प्रश्न उठेको छ। अरूलाई दोष दिँदैमा आफू सही भइँदैन। सबैभन्दा मुख्य कुरो उनीहरूको मानसिक अवस्थालाई हामी ध्यान नै दिन सक्दैनौँ। कसैको वैवाहिक जीवन टुटाउन, कसैलाई उक्साउन र भड्काउन हामी हाम्रो अमूल्य समय किन बर्बाद गरिरहेका छौँ? यो प्रश्नको जवाब खोज्ने बेला भएको छ। हस् त, धन्यवाद।